गोकुलमा साथ। प्रभुजीको मनभित्रै बास, दुनियाँलाई बाहिरकै छ। प्रभुजीको मनभित्रै बास, दुनियाँलाई बाहिरकै छ।
हात माथि सबैको।
भाइको नाच बवाल छ है।
भाइलाई एकचोटि जोरदार ताली बजाइदिनु। म त कतै कृष्ण भगवान त्यही उत्रिनु भएछ कसैलाई भनिहाल्नु थालेको।
कति राम्रा पाउ तिम्रा, कति राम्रा हात, हे कति राम्रा पाउ तिम्रा, कति राम्रा हात, हामीलाई पनि लगिदेऊ न गोकुलमा साथ। प्रभुजीको मनभित्रै बास, दुनियाँलाई बाहिरकै छ। त्यो बिचमा कुर्सीमा बसेको दिदीबहिनी पनि नाच्नु न, दुई चारजना मात्रै बसियो। बाँसको खपेटमा सनपाटको डोरी, हे बाँसको खपेटमा सनपाटको डोरी, पावै बसिन् श्रीमती, सिरै बसिन् छोरी। गोकुलैमा झिली र मिली अझै रमाइलो भएको छ है बिच। ओहो उतापट्टि नि ल हात माथि एकचोटि। ओहो हरिबोल गर्ने सबैले। हरिबोल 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 हरिबोल। वृन्दावनको केरा मिठो गोकुलको नौनी, हे वृन्दावनको केरा मिठो गोकुलको नौनी, चितवन भरि खोजिसक्यौ कृष्ण कहाँ छौनी। वृन्दावनमा गाई बाछा चराउनी खोज्छौँ हामी कृष्णजी हरा। वृन्दावनमा गाई बाछा चराउनी खोज्छौँ हामी कृष्णजी हरा। ओहो हरिबोल। अब लास्ट लास्ट छ, सबै नाच्नु होला है। यता दाईहरू पनि नाच्नु भएको छ, बुवाहरू पनि नाच्नु भएको छ। आज त गुरुलाई पनि नचाउनु पर्ने हो। आज गुरुलाई नचाउनु पर्छ कि पर्दैन? एकपटक गुरुज्यू, एकपटक, आज एकपटक गुरुलाई लानुपर्छ है। हजुरहरूले आज लानुपर्छ कि पर्दैन? पर्छ। अब यसपछिकोमा गुरुलाई है। ओहो एकचोटि गुरुलाई एकदमै हामीले सबैले एकचोटि यस्तो घेरा बनाएर गुरुलाई नचाउनेछौँ। अलि बैला बैला युवाहरू आउनुभयो भने अगाडि गुरुलाई उचालेरै नचाउनु हुनेछ है, हो कि होइन? बोलिए रामचन्द्र भगवानको, बोलिए स्वामी रामानुज आचार्यज्यूको। ल गुरुज्यू, अब त फुर्सदै पाइन्न, एकचोटि त जानै पर्छ गुरुजी। हे अप्ठ्यारोमा यही नचाउने कि तल भन्नुहोस् त? यही माथि? ल गुरु हजुर यही नाच्ने रे है। ल होइन गुरु तलै आउनुहुन्छ, हजुरसितै नाच्ने रे। मान्नु उहाँले आफै भन्नुभयो त के गरौँ प्रभु, मलाई थाहा छ है। अलि बिचमा गइदिनु पर्ने भयो गुरुजीलाई।
ल कर्ताज्यूहरूले यसो हेर्नु होला।
हे अप्ठ्यारोमा पर्दाखेरि भगवानले बचाउने, अप्ठ्यारोमा पर्दाखेरि भगवानले बचाउने। आज अन्तिम दिनमा हामीले गुरुलाई नचाउने। आज गुरु नाचेरै जाने, मर्दा यहाँ कसले हो केला। ओहो ल है गुरुलाई सबैले नचाउँ। ओहो।
गायक अत्यन्तै सुमधुर स्वरका धनी राम थापाज्यूको मुखारबिन्दुबाट अब जानेछ भक्ति सङ्गीतलाई। आउनुहोस्, अब हामी बिदा बिदा हुने बेलामा छौँ। अब रामजीको
गुरु अझै
हेर्नुहोस् त, म जतिको भाग्यमानीको होला। एमलालजी अझ एकचोटि यस्तैमा नाच्ने भन्नुभएको छ। गुरुलाई एकचोटि जोरदार ताली। आहा, गुरुजीप्रति सम्मान हरेक सप्ताहमा यस्तै गरेर गुरुलाई बोलाउनु पर्छ। यति राम्रो, यति गतिलो, हेर्नुहोस् त, हामी सबै भक्तका कुरा सुन्ने व्यक्तित्व हुनुहुन्छ। गोकुलको दही मिठो, वृन्दावनको केरा, गोकुलको दही मिठो, वृन्दावनको केरा, बसाइदेऊ न हाम्रो कृष्ण भक्तको मन डेरा। गोकुलैमा हामी नि जाने हो नौनी दही चोरेरै खाने। गोकुलमा हामी नि जाने हो नौनी दही चोरेरै खाने हो, नौनी दही चोरेरै खाने। ओहो हरिबोल, सबैको हात माथि एकचोटि। आहा आहा, हेर्नुहोस् त गुरुको नृत्य। सबैको हात माथि हो। गुरुप्रति फेरि पनि नमन टक्राउन चाहन्छु। अब गुरुलाई माथि बोलाइदिनु होला। हाम्रो शब्दलाई यति धेरै मानेर स्वीकार गरिदिनु भयो, उहाँप्रति उच्च सम्मान र अझै धेरै सम्मान हजुरहरूको लागि हामीले गाएको शब्दहरूमा यति धेरै घुम दिनुभयो, त्यसको लागि फेरि पनि शिर निहुराएर नमन टक्राउन चाहन्छौँ। कोही एक छाक खाना नपाएको छ भने खबर गर्नुहोला, कसैले बाटोमा दुःख पाएको छ भने खबर गर्नुहोला, राति घरमा सर्प पसेर तपाईँलाई गाह्रो भएको छ भने राति 2 बजे भए पनि फोन गर्नुहोला। हामी आएर पहिला तपाईँलाई निदाउने बनाउँछौँ, अनि बल्ल हामी निदाउनेछौँ। आजको यो भक्ति सङ्गीतमा यति धेरै साथ दिने प्रिय भाइहरू, मेरो रामु भाइ, राम थापाजी, विवेकजी, बाँसुरी त्यस्तै मिठो यति राम्रो बजाउने भाइहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान र गुरुजीप्रति फेरि पनि मबाट कुनै शब्दमा त्रुटि भएको रहेछ भने माफी चाहन्छु गुरुजी। रमाइलो गर्दै गरौँमा भजन गाउँदै गर्दाखेरि यता हामी हल्का कृष्ण राधाको विवाह र राम सीताको विवाहतिर पनि गयौँ, माफी चाहनेछु यदि गल्ती भएको भए। बोलिए रामचन्द्र भगवानको आजको आनन्दको।
जय हो, जय हो।
अब राम थापाजीलाई भजन गाउँदै अब विसर्जन गर्न।